नमस्कार दाजु।
नमस्कार हजुर, नमस्कार।
अब हजुर त हामीभन्दा धेरै जान्ने बुझेको हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, हामीभन्दा बुझेको। अनि हजुर, यो कोरोना भाइरसलाई चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
सर्वप्रथम धन्यवाद छ भाइ।
हजुर, धन्यवाद तपाईँलाई नि।
यो कोरोनाको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा। माइक्रो लेभल र म्याक्रो लेभल, यानि बोक्रे कुरा र गुदी कुरा, यसमा चाहिँ डब्लुएचओले पनि आफ्नो सल्लाह सार्वजनिक गरिसकेको छ। तपाईँ हामी सबै जानकार पनि छौँ। यानि हाम्रो शरीरका बाहिरी प्वाल भएका अङ्गहरू नाक, मुख, आँखा, कान जस्ताबाट हामी कोही पनि भाइरस भएको व्यक्तिको बाफबाट निस्केको जो पानीको थोपा कण छ, त्यो कण सेलाउन नपाउँदै, चिसो हुन नपाउँदै, यानि त्यो कण तपाईँमा प्रवेश गर्यो भने तपाईँको बाहिरका अङ्गबाट भित्र प्रवेश गर्ने सम्भावना हुन्छ। अनि सम्भावना हुन्छ। त्यसैले हामी मुखमा मास्क लगाउने गरौँ, हात ग्लोभ्स लगाएर चलाउँ, अनि हात धुलाइ राखौँ। सम्पूर्ण कपडाहरू कोही ड्युटी गर्नु छ भने बाहिर राखेर राम्रोसँग धोएर नुहाएर मात्रै प्रवेश गरौँ। र अर्को, एक दुसरालाई नमस्कार गर्ने गरौँ, जो हाम्रो संस्कार संस्कृतिमा छ। हात मिलाउने, टच हुने नगरौँ, किनकि यसको भाइरस तपाईँ हामीले देख्न सक्ने, आँखाले देख्न सक्ने ठुलो चिज होइन, यो नर्मल चिज हो। र यसले हाम्रो शरीरमा प्रवेश गरेपछि एकैचोटि तपाईँलाई असर पनि गर्दैन र एकैचोटि कलेजोमा पनि पुग्दैन। धेरै मान्छेहरूलाई कन्फ्युज के छ भनेदेखि यो आस्ते आस्ते तपाईँको नाक मुख घाँटीबाट जान्छ भने यदि तपाईँले आधा आधा घन्टामा तातो पानी पिइराख्नुभयो भने तपाईँले प्रवेश गरेका ती भाइरसहरू त्यो बाटोमै मर्छन्, असर गर्न पाउँदैन। त्यसैले सर्वप्रथम तपाईँ हामी चाहिँ टेन्सन मुक्त भएर राम्रोसँग सुताइ गर्नुहोस्, राम्रोसँग खानपिनमा विचार गर्नुहोस्, आहार विचार गर्नुहोस्, शरीरको इम्युनिटी पावर बढाउने कोसिस गर्नुहोस्। यो एउटा भाइरस हो, जुन भाइरस रुगाखोकीभन्दा अलि ठुलो हो। रुगाखोकीले मान्छेको प्राण लिँदैन र मान्छेले त्यसलाई नर्मल सम्झेको छ। यसले प्राण लिने भएर अलिकति मान्छेले चाहिँ ठुलो रूपले हेरेको छ, हेर्नुपर्ने बाध्य पनि छ। र यसलाई सिम्पल तरिकाले तर चाहिँ दैनिकीलाई चाहिँ हेलचक्राइ नगरिकन दैनिकीलाई चाहिँ एकदम सहज तरिकाले र सहज तरिकाले जिउनको लागि कुनै पनि ठाउँमा जाँदा सकभर भोजभतेरमा जाँदै नजानुहोस्, सकभर बढी भिड भएको ठाउँमा जाँदै नजानुहोस्। यदि जानै परे पनि ग्रुप भएर नबस्नुहोस्, किनकि त्यो कोसँग भाइरस आएको छ भने थाहा हुँदैन र यसले गएर हाम्रो शरीरमा असर गर्न सक्छ भने यसले असर गर्ने भनेको अझै पनि मेन पोइन्ट के हो भन्नु छ भने जो मान्छेहरूलाई दीर्घ रोग छ, पुराना रोगहरू छन्, जसको चाहिँ मुटु सम्बन्धी रोग छ, जसको चाहिँ कलेजोमा रोग छ, जसको चाहिँ ऊ छ, त्यसलाई बढी असर गर्छ। तपाईँ हामी निरोगी रहे पनि तपाईँमा भएको भाइरसले तपाईँको घरमा भएको आमालाई असर गर्न सक्छ, तपाईँको बुवालाई असर गर्न सक्छ, तपाईँ हामी वृद्धहरूलाई असर गर्न सक्छ र बच्चाहरूलाई पनि असर गर्न सक्छ। त्यो भएर म त स्वस्थ छु, म त के अरे मलाई केही भएको छैन, मलाई केही हुँदैन भन्ने हिसाबले हल्का हिसाबले पनि नहेर्नुहोस् र मेरा भाइ यसले त ज्यानै जान्छ भन्ने हिसाबले पनि नहेर्नुहोस्। तर सतर्कता नै यसको सफलता हो। सकभर घरभित्रै रहनुहोस् सम्भव भएसम्म, सम्भव नभए आफ्नो आवश्यकता परे अनि अर्जेन्ट कामको लागि मात्रै जानुहोस्, तर बरु एकछिन प्रतीक्षा गर्नुहोस्, भिडभाडमा जाँदै नजानुहोस्, एकछिन प्रतीक्षा गर्नुहोस्, भिडभाडमा जाँदै नजानुहोस्। र यसलाई अर्को कुरा के भने जति पनि विदेशबाट देशमा आउनुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पहिले चेकअप गरेर क्वारेन्टाइनमा राखेर स्वाब परीक्षण गरेर अनि के अरे पोजिटिभ भएकालाई चाहिँ आइसोलेसनमा हालेर र नर्मललाई पनि 14 दिन क्वारेन्टाइनमा राखेर फेरि उहाँको रिपरीक्षण गरेर गाउँमा समाजमा छिराइयो भने कुनै पनि समस्या आउँदैन। त्यसले हाम्रो परिवार पनि बच्छ, समाज पनि बच्छ र यसलाई नियन्त्रण गर्नु भनेकै होसियारी हो। यसलाई कुनै दबाई गर्न पर्ने पनि आवश्यक छैन र अदुवा राखेको पानी प्रत्येक दिन पिउनुहोस्। यदि कसैलाई लागेछ भने पनि आत्तिनु पर्ने केही पनि छैन। मेन तपाईँ आफूले चाहिँ यो ठुलो कुरो होइन भन्नुहोस् अनि आफू हाँस्नुहोस्, बाँच्नुहोस्, हँसाउनुहोस्, खुसी रहनुहोस्। अटोमेटिक तपाईँसँग सेलहरू अटोमेटिक तपाईँको एक्टिभ हुँदै जान्छ र कोरोनाको पराजय हुन्छ, तपाईँको विजय हुन्छ। यही नै मेरो बुझाइ हो। हस्त, नमस्कार।